संसारका सारा खुसी दिन तिमीलाई आउँदैछु।
हजुर, यो मिठो गीत सँगसँगै नमस्ते, नमस्कार अनि रात्रिकालीन अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ सर्लाही जिल्लाकै सर्वोत्कृष्ट रेडियो स्टेसन ढुकढुकी एफएम 95.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.edhukdhukifm.com login गरी संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ कार्यक्रम साहित्य संगम। कार्यक्रम साहित्य संगमको बसाइमा आज पनि उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता अमृत नेउपाने भने मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र पवनजीले। कार्यक्रम साहित्य संगम हरेक साताको आइतबार रातको 9 बजेदेखि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम साहित्य संगमको आजको बसाइमा हामी सुशीला पौडेलको उपन्यास त्रिसाको वाचनमा छौँ। गएको हप्ता हामीले त्रिसाको केही अंशको वाचन सुनायौँ। यसको बाँकी अंश यसरी अगाडि बढ्छ। किर्र किर्र बजेको फोनको घन्टीले झस्किन्छ प्रमिला। यसो हेरी माइतीबाट रहेछ। अरू कसले फोन गर्थ्यो र, मम्मीले त होला भन्ने सोचेर फोन उठाई। हेलो मम्मी दर्शन, भाग्यमानी भयो छोरी, के छ कसो छ, के गर्दैछ सचेल, फोन गर्न बिर्सिस त? मेरो छाती चर्केर फोन गरे कि नि? केटाकेटी सबै ठिकै छन् होइन? अनि ज्वाइँ साहेब नि? छ्या, कति धेरै प्रश्न आमाको पनि। पहिले कुन प्रश्नको जवाफ दिउँ भनेर एकछिन सोची। सबैलाई मिसाएर भने, सबै ठिक छ ज्वाइँ, नाति नातिना सबै ठिकै छौँ, राम्रो छ। ज्वाइँ अफिस गइसकेको छ, केटाकेटी स्कुल गएका छन्। अनि मम्मी हजुरहरू सबै ठिकै होइसिन्छ नि? हामी नि ठिक छौँ। भरे ज्वाइँ र केटाकेटी जम्मा भएपछि फोन गर है नानी, बोल्न मन लागेको छ सबैसित। कति भयो नबोलेको? हस् भरे फोन गर्छु, अहिले राखिछु। गफ सकेर फोन राखे प्रमिलाले। आमासँगको कुराकानीले उसको मन उडेर माइती घर पुग्यो। त्यो बालापन बिताएको संसारमा रमाए एकछिन। कति रमाइलो थियो त्यो बेला। हजुरआमाले अति माया गर्नुहुन्थ्यो उसलाई। जता जाँदा पनि सँगै लिएर जानुहुन्थ्यो। कहिलेकाहीँ कीर्तनमा जानुहुन्थ्यो। ऊ पनि हजुरआमासँग पछि लागेर कीर्तनमा जान्थे। हात हातमा हलुवापुरी खान पाइन्थ्यो। क्या मजा। ऊ सानी छँदा चिटिक्क परेकी थिए, गोरी चम्किला आँखा भएकी। उसलाई भजन सुरु भएपछि हजुरआमाले नाच नानी भन्नुहुन्थ्यो। हजुरआमाका भजने साथीहरूले उसका प्रशंसा गर्थे, कति राम्री नातिनी, कस्तो राम्रो नाच्न जाने कि। यो सुनेर ऊ मक्क पर्थे। स्कुलका साथीहरू केही घर नजिकै थिए त केही टाढा। छिमेकका साथीहरू भने टन्नै थिए। तराईमा वैशाखदेखि साउनसम्म बिहानको पढाइ हुन्थ्यो। आधा दिनमै स्कुल सकिएपछि मस्ती सुरु हुन्थ्यो उनीहरूको। घरसँगै टाँसिएको गोठमा दिनभरि कहिले भाँडा लुकाई खेल्थे, कहिले ढुकुरकुर गरेर दिन बिताउँथे, कुनै दिन बेहुला बेहुली बनेर खेल्थे। केटा पछिबाट दाइजो चाहियो भन्दै तराईको प्रतिनिधित्व गर्दै मैथली बोल्थे, गे दैया हमरा सबका बहुतै दहेज चाहिए, नै त अहाँके बेटी सब बिहा नै करब। फेरि केटी पछिका साथी पनि के कम, उसै गरी जवाफ फर्काउँथे, दहेज लेनाइ बनिया बात नै छे, अब समय बदल गएल, हम आपके दहेज नै दियम। यस्तै थियो बालापनको रमाइलो। केराको बुङ्गोको फक्रेर झरेका पत्रलाई टिपेर साथी साथी मिलेर सिन्काले सिलाउँथे। धागोको फित्ता बनाएर ब्याग बनाउँथे। ब्याग काँधमा बोकेर माइती आएको अभिनय गर्थे। सामान्य घर परिवेशलाई नै आधार बनाएर अभिनय गर्ने बानी परेको थियो उनीहरूको। कहिले बा बन्थे, कहिले सर त कहिले मिस बन्थे। बा, आमा, मिस, सर सबैको नक्कल उतार्थे। अलि लाज चाहिँ दुलै बनेर बच्चा जन्माएको नाटकमा हुन्थ्यो। नानीले आची गरेको भनेर बाख्राको बड्कुला राखिन्थ्यो। त्यसलाई सफा गरेपछि छेस्काको धागोमा हात धोइन्थ्यो, नुहाइन्थ्यो, कपडा धोइन्थ्यो। झुम्राकी नानीलाई नुहाउँदा कोला कोला भनेर कराइन्थ्यो। क्या मजा! यस्तोमा खुबै रमाउँथ्यो उनीहरू। यो संसारमा नक्कल उतार्न जति सजिलो के पो होला र? आफ्नो सिर्जना गर्ने क्षमता पहिचान गर्न नसकी दुनियाँ नक्कलकै पछि त लागेको छ। त्यसबेला साथीहरूसँग छुट्टिनुपर्छ, वर्षौं भेट नहुने गरी। भेट नै नभई जीवन बित्छ भन्ने कुरा बुझे कति रुन्थ्यो होलान्। अचेल सम्झिँदा त्यस्तै लाग्छ प्रमिलालाई। बालापन साँच्चै निर्दोष हुन्छ। जुठो चोखोको केही सीमा थिएन। एउटै बरफ पनि पालै पालो चुस्थे। त्यो बेला घिन लाग्दैन थियो उनीहरूलाई। असारमा सानो जाँच सकिएपछि 45 दिन जतिको गर्मीको छुट्टी हुन्थ्यो। त्यो समयमा घरको काममा सघाउँथे प्रमिला। उसका साथीहरू पनि त्यस्तै गर्थे। सर्पसँग जोगिएर खेतबारीमा काम गर्नु पर्थ्यो। पूर्वी क्षेत्रको मध्यभाग सर्लाहीमा सर्पको बिगी बिगी हुन्थ्यो। बर्खामास झाडीतिर खेल्न नजानु है भनेर आमा र हजुरआमाले भनिरहनुहुन्थ्यो। प्रमिला हस् भन्थे र स्कुलको खाली भवन नै ऊ र उसका साथीहरूको खेल्ने ठाउँ बन्थ्यो।
खाना खाएर सबै साथीहरू नजिकैको स्कुलमा गएर धेरैजसो गट्टा खेल्ने गर्थे। कहिले 5 गट्टी, कहिले 9 गट्टी। फुर्सद हुन हुँदैन थियो, गट्टी खेलिहाल्थे। खेलका नियममा तलमाथि भयो भने या आफूले भने जस्तो भएन भने कुटाकुट गरेर कपाल भुत्ल्याउने काम समेत एकैछिनमा हुन्थ्यो। अब के चाहियो र, चिथोरा चिथोर रुवाबासी चलिहाल्ने। त्यो दिन झगडा गरेका साथीसँग कट्टी भन्दै बुढी औँला दलेर नबोल्ने भन्थे। यसरी नबोल्ने साथीको नाम लिन नहुने नियम बन्थ्यो। नाम नलिए पनि केही दिन रिस नमरुन्जेल आलु भान्टी भनेर बोलाउने गर्दथे उनीहरू। फेरि सँगै खेल्नु छ, कति दिन आलु भान्टी भनेर साध्य चल्थ्यो र कान्छी औँला जोडेर बोलीचाली फुकाउँथे अनि नामले बोलाउँथे। केही दिन अगाडिको झगडा फास्स न फुस्स त्यस्तै सकिन्थ्यो र मेलमिलाप सुरु हुन्थ्यो। बिदाको समयमा खेल्ने समूहमा गाउँका ठुलादेखि साना सबै सहभागी हुन्थे। उसका साथीभाइमा आफ्नै दाईभाइ सूर्य दाई, गोकुल दाई, भबु दाई, पुरुषोत्तम दाई, भरत, अच्युत, कल्पना, सम्झना, गोमा, गीता, विनोद आदि थुप्रै थिए। ती सबै नाम उसलाई अझै याद छ। त्यत्तिकै माया छ साथीहरूको। घर नजिकै ठुलो बरपिपलको चौतारी थियो। पिपल पाकेको बेलामा गाउँका सबै केटाकेटीको बास त्यहीँ हुन्थ्यो। दाईहरू बाँसको सिन्का बोकेर पिपलको रुखमा चढ्नुहुन्थ्यो। प्रमिला र उसका भाइ बहिनी तल बस्थे। पाकेका पिपलका दाना टिपेर पिपलकै पातमा पोको पारेर भन्नुहुन्थ्यो, लौ यो आयो हङकङबाट, यो जापानबाट, यो अमेरिकाबाट चक्लेट, लौ खाओ भनेर झारिदिनुहुन्थ्यो। विभिन्न देशका नाम लिँदै पिपलका पोका तल खसालिदिनुहुन्थ्यो दाईहरूले। सबै केटाकेटी झरेको प्याकेट टिप्न तछाड मछाड गर्थे। दाईहरू माथि बोटबाट कराउनुहुन्थ्यो, पालै पालो खाओ, झगडा गर्यो भने पिपल गेडी झर्दैन। घर नजिकै ठुलो उष्ण प्रदेशीय बागवानी केन्द्र थियो। त्यो कम्पाउन्डमा ठुला ठुला फलफुलका रुख थिए। मौसममा जे खान पनि पाउँथे चोरेर। आँप, लिच्ची, अम्बा जति मन लाग्छ त्यति खान्थे। पालेका आँखा छल्न सकेको दिन डरपछिको विजय सम्झेर खुसियालीमा मस्त हुन्थे उनीहरू। प्रमिलालाई अहिले सम्झँदा पनि लाज र घिन लाग्छ। ऊ इलास्टिक भएको कट्टु लाउँथे। चोरेर आँप र लिच्ची राख्ने कुनै झोला हुँदैनथ्यो। त्यही इलास्टिक भएको कट्टु तन्कायो, खुसुक्क सु गर्ने ठाउँमा घुसार्यो। पछि पखाल्ने कुरै हुँदैनथ्यो। त्यहीँबाट झिक्यो र टोक्न थाल्यो। कति मिठो हुन्थ्यो। दिनको 2-3 बजे फेरि गाईबस्तु चराउन जान्थे। फराकिलो चरणमा वस्तु हेर्न खासै कठिन हुँदैनथ्यो। त्यसमा पनि दाइखाले समूह चाहिँ तास खेल्न बस्थे। अलि सानालाई चक्लेट दिएर वस्तु रुङ्न लगाउँथे। साना पनि चक्लेट खान पाएपछि पालै पालो गाईबस्तु हेर्न तयार रहन्थे। अलि घाम ओइलाएपछि भने साना ठुला सबै मिलेर कहिले सुर्रा, कहिले कबड्डी, कहिले रुमाल चोर जस्ता खेलमा रमाउँथे। यसरी चरणमा जाँदाको एउटा घटना प्रमिलाले कहिले पनि बिर्सेकी छैन। मल्ल माइलो दाई र उसका छोराहरू पनि उनीहरूसँगै चरणमा जान्थे। एक दिन मल्ल माइलो दाईको छोरालाई ओइ लच्छु, गाई धपाउन जा त, अब तेरो पालो भनेकी थिए प्रमिलाले। त्यो सुनेर गाउँकी एउटी अन्टीले उसको सातो उडाइन्। कहाँ त भनेकी मल्लहरूलाई बाबुसाहेब भन्नुपर्छ, काम गर भन्ने होइन, गरिबक्स्योस् भन्नुपर्छ। त्यो बेला त प्रमिलाले कुरा बुझिन। गाउँभरिमा एउटै मात्रै मल्लको घर थियो। तिनीहरूसँग खासै काम पनि पर्दैन थियो। माइला दाई भने दसैँमा सबैका घरमा खसी मार हान्न पुग्थे। त्यसबेला आमा र बाबाले बाबुसाहेब भनेको सुनेकी त थिए, तर यो आफूभन्दा सानोलाई पनि साहेब भन्नुपर्ने कुरामा प्रमिलाले चित्त बुझेन। अन्टीको अगाडि केही नबोले पनि मनमा नै भनेकी थिए, भन्छु त्यसलाई बाबुसाहेब, खुबै आफूसँगै गाई चराउनेलाई के बाबुसाहेब भन्नु, त्यसमा पनि मभन्दा त्यो उमेरले पनि कान्छो छ। अहिले उसले बुझेकी छे परम्परा कति बलियो रहेछ। त्यो बालापन सम्झेर प्रमिलालाई अहिले पनि रमाइलो लाग्छ। गर्मीको लामो छुट्टीमा उनीहरू फुलबारीमा घाँस काट्न गएको मौका पारेर पोखरीमा पौडी खेल्थे, कहिले माछा मार्थे। आफैले लगाएको कुर्ताको सललाई दुईजनाले समाएर माछा मार्थे। यसरी मारेका माछा पोखरीको डिलतिर पोलेर खान्थे। पालेहरूसँग सलाई माग्न भने उनीहरूलाई डर लाग्दैनथ्यो। पालेदाईहरू पनि माछा पोल्नलाई सलाई देऊ भन्दा खुरुक्क दिन्थे अनि भन्थे, हामीलाई पनि माछा चाहिन्छ है, हुन्छ हुन्छ भन्दै सलाई लिन्थे। एउटा कान्छी औँला जत्रो माछो बल्ल बल्ल सलमा अल्झेको हुन्थ्यो। त्यसलाई पोलेर झिँगा जति चिमोटेर साथीलाई बाँड्न पुग्दैनथ्यो। कता सलाई दिने पालेदाईलाई भाग लगाउनु। यी सबै कुरा प्रमिलालाई खुबै रमाइलो लाग्थ्यो। गर्मीको बिदा सकेर स्कुल लागेको पहिलो दिन चौरभरि पलाएका कुरो र अन्य झार उखेल्न लगाउनुहुन्थ्यो सर र मिसहरूले। एक महिनाको लामो दिनपछि साथी भेट्न पाइने खुसीले स्कुलको चौर सफा गर्नुपर्ने कुरालाई गौण बनाउँथ्यो। प्रमिलाका स्कुले साथीहरू यमुना, अम्बिका, सुवर्ण, इन्दिरा, प्रतिमा, यसु, सञ्जोग, सम्झना आदि थिए। स्कुलमा प्राय उनीहरू एक आपसमा खेल्थे। खेल्ने बेला समूह छुट्याउनु पहिले पिक्ने चलन थियो। दुईजना साथी अङ्गालो मारेर अलि पर गयो। चोरी र साइली औलोमा एउटा एउटा रोज्यो। फर्केर आएर टोली नेतालाई लामो कि छोटो भन्दै देखायो। जसले आफूले रोजेको औँला तान्छ त्यही टिम सामेल भयो। यसरी साथीसँग खेल्न पाउँदा दिन गएको पनि पत्तै हुँदैन थियो। कहिले त स्कुलको पिएनले तिमीहरूलाई घर जानु पर्दैन भनेर हकारेपछि बल्ल किताब बोकेर भाग्थे उनीहरू।
यसरी बितेको थियो उसको बाल्यकाल। अलि बुझ्ने र ठुलो भएपछि त पढाइको भार सुरु भइसकेको थियो। प्रमिला मनमनै झस्की, तैपनि उसको मन अझै माइती र बालापनसँग रमाउँदै थियो। भाइसँग खेल्न गई, दाजुभाउजूसँग मन्दिर पुगी। सबथोक गरी उसले आज मनमनै, साँच्चै छोराछोरीहरूलाई किन आमा बाबुको घर यति प्यारो हुन्छ? घरमा जति सुख भए पनि माइती किन प्यारो लाग्छ? त्यही भएर भनिएको होला, माइतीको कुकुर पनि प्यारो। बाल्यकाल सम्झेर प्रमिला टोलाउँदै थिए। डोरबेल बज्यो। कौसीमा निस्किएर हेरी सावित्री आएकी रहेछ, जो उसकै घरको तल्लो तलाको डेरामा बस्थे। उसलाई हेरेर प्रमिला मुसुक्क हाँसी अनि तल आएर ढोका खोलिदिए। भाउजू सन्चै? सावित्रीले सोधी। अँ सन्चै छु, अनि हजुर? म पनि ठिकै छु। गाडीमा बस्दा बस्दा अलिकति टाउको दुखेको छ। गौशालादेखि चाबेलसम्मको जाम देख्दा त माइतै नजाउँ जस्तो लाग्छ। फेरि नानीसँग त झनै अप्ठ्यारो लाग्छ भाउजू। सावित्रीले एकै सासमा भनी र ढोका खोलेर कोठाभित्र छिरी। हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ ढुकढुकी एफएम 95.2 मेगाहर्जद्वारा प्रसारित कार्यक्रम साहित्य संगम। कार्यक्रममा आज हामी सुशीला पौडेलज्यूको TRISHA शीर्षक उपन्यासको वाचनमा छौँ। केही क्षणको व्यापारिक विश्रामपछि यसको बाँकी अंश लिएर उपस्थित हुने नै छौँ। ढुकढुकी एफएम सुन्दै गर्नुहोला।
जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो। जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। चोखो माया गरे पनि पीडा मात्र भाग पर्दा। चोखो माया चोखो माया, चोखो माया, चोखो माया, चोखो माया, चोखो माया गरे पनि पीडा मात्र भाग पर्दा, पीडा मात्र भाग पर्दा। लाग्छ आज मेरो आफ्नै भाग्यले नै छल्दै गयो। लाग्छ आज मेरो आफ्नै भाग्यले नै छल्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। चखेवाको जोडी जस्तै हाम्रो साथ छुटेपछि, हाम्रो साथ छुटेपछि।
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जब साँझ पर्दै गयो मनमा व्यथा।
हजुर, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम साहित्य संगममा। आज हामी सुशीला पौडेलज्यूको उपन्यास त्रिसाको वाचनमा छौं। यसको बाँकी अंश अब सुन्नुहोस्। सावित्री अहिले प्रमिलाको घरमा डेरा लिएर बस्दै आएकी छ। एउटी छोरीको आमा बनिसकेकी छ, तर बानी बेहोरा भने केटाकेटीको जस्तै छ। काठमाडौँमै जन्मी र यहीँ हुर्की। थानकोट बाहिर के छ देखेकी छैन। चञ्चले स्वभावकी उसको उमेर धेरै भएको छैन। उसलाई आफ्ना सबै कुरा कसै न कसैलाई नसुनाई चित्त बुझ्दैन। विशेष गरी ऊ प्रमिलासँग गफ गर्न पाउँदा निकै खुसी मान्छे। दिल्ली बजार ओह्रालोमा छ उसको माइती। एसएलसी सकेपछि उसलाई दाजुले बाग बजार साइन्स क्याम्पसमा भर्ना गरिदिएका थिए। उसकी मम्मीले जुन स्कुलबाट एसएलसी सकेकी हो त्यही 11मा नाम लेखाइदिउँ भन्नुभएको थियो। घर नजिकैको बोर्डिङ छ, किन जानु बाग बजारसम्म भन्नुभएको थियो। तर उसले मानिन। उसको ढिप्पी थियो, 10 वर्ष पढिसकेको स्कुलमै फेरि के पढ्नु, उसको यही भनाइ थियो। घरमा ठुलै सरसल्लाह र बहस भएपछि उसलाई बागबजार साइन्स क्याम्पस पठाउने निर्णय भएको थियो। सावित्री बिहानै कलेज जान्थे, दिउँसो घर आएर पढ्थे। दिल्ली बजार पिपल बोर्डसँगैको चोकमा उनीहरूको ठूलो किराना पसल थियो। कहिलेकाहीँ दाजुलाई सहयोग गर्न पसलमा बस्थे। धेरै चलेको पसलमा गनिन्थ्यो उनीहरूको पसल। साँझतिर त निकै भिड हुन्थ्यो। प्राय उसका दाई नै बस्नुहुन्थ्यो पसलमा। बाबा मम्मीले दाईलाई सहयोग गर्नुहुन्थ्यो। बिहानको खाना मम्मीले बनाउनुहुन्थ्यो। बेलुकाको खाना बनाउने जिम्मा भने सावित्रीकै थियो। शनिबारको दिन थियो। उसका बाबा र मम्मी भोज खान जानुभएको थियो। दाई पसलको केही कामले न्यु रोडतिर जानुभयो। दिउँसो खासै पसल चल्दैन थियो। तैपनि खोलेको पसल किन बन्द गर्नु भनेर दाईले सावित्रीलाई राखेर जानुभएको थियो। चिउरा छ? चिउरा सोध्दै ग्राहक आइपुग्यो। छ, कति राखौँ? किलोको कसरी हो? 30 रुपियाँ। ए, 1 किलो दिनुहोस् न। चिउरा जोखेपछि ग्राहकले थप सामान माग्यो। 2 प्याकेट चाउचाउ, 3वटा लुगा धुने साबुन अनि एउटा नुहाउने साबुन। सावित्रीले सामान पोको पारिसकेर दिँदै भने, हुन्छ यी लिनुहोस्, कति भयो? उसले क्यालकुलेटर थिची र भने, 120। ए, 120 पो भयो? तर मैले त 100 मात्रै बोकेर आएको थिएँ। 20 रुपियाँ भोलि दिन्छु नि, हुन्न? ल, कसरी हुन्छ? म तपाईँलाई चिन्दिनँ। तपाईँ बागबजार साइन्स क्याम्पसमा पढ्नुहुन्छ होइन? कलेज जाँदा म सधैँ तपाईँलाई देख्छु। म पनि शङ्करदेवमा पढ्छु। मेरो कोठा यहीँ नजिकै छ। अहिले पैसा ल्याइदिन पनि सक्थेँ, तर कोठामा साथी आएको छ, त्यही भएर भोलि भनेको। सावित्रीले सोची, 20 रुपियाँ त हो, दिए नि ठिकै छ, नदिए पनि ठिकै छ। त्यो केटासँग धेर बोल्नुभन्दा हुन्छ भन्ने जाति। हुन्छ, तर भोलि पैसा दिँदा मलाई नै दिनुहोस्, फेरि नचिनेको मान्छेलाई बाँकी दिएको भनेर गाली खाइन्छ। हुन्छ हुन्छ, थोरै मुस्कुरायो केटो। सावित्री पनि नहाँसिरहन सकिन। भोलिपल्ट सावित्री कलेज जाँदै थिए। केटो बाटैमा देखा पर्यो। सावित्रीको छेउमा आएर भन्यो, हिजोको पैसा लिनुहोस्। ए, कति हतार भएको दिन, भोलि पर्सि दिए पनि भइहाल्थ्यो नि, के थाहा त त्यस्तो, नत्र अरू सामान पनि थप्थे नि। झापालीले ठग्छ भन्नुहुन्छ भनेर फिर्ता गरिहाले। ए, भनेपछि तपाईँको घर झापा हो? हो, बिर्तामोड मेरो घर। यहाँ बस्न थालेको 4 महिना भयो। मेरो नाम प्राचार्य ढकाल। तपाईँको नि? प्राचार्य? कस्तो नाम हो तपाईँको? मेरो हजुरबाले राखिदिनु भएको, धेरै पढ्छ भनेर रे, तर घरको कान्छो छोरो। तर म घरको कान्छो छोरो। घुर्की लगाएर आमाको दुध 10 वर्षसम्म खाएर पढ्न जाने नमानेको रे। आमाले एक दिन त दुध खाने हो भने स्कुल जा, न त तँलाई म जोगी बाबालाई बेचिदिन्छु भनेपछि बल्ल पढ्न जान मानेको थिएँ रे। हजुरबाको नामले झन्डै आलु खाएको। सोधेभन्दा धेरै कुरा बतायो केटोले। आफ्नो परिचय एकैपटकमा सक्यो। पुतली सडकको चोक आइसकेको थियो। दुवै आफ्ना कलेजतिर लागे। त्यो दिन गफ यतिकैमा टुङ्गियो। भोलिपल्ट पनि हिजोकै ठाउँमा देखा पर्यो केटो। हाई, के छ? हात हलाउँदै बोल्यो। अरे, आज पनि तपाईँ यहीँ? पैसा हिजो फिर्ता गरिसकेको होइन र? केटो एकछिन अक्क न बक्क पर्यो। कुरा मिलाउँदै भन्यो, हिजो तपाईँले आफ्नो नामै भन्नु भएन, त्यसैले नाम सोध्न पर्खेर बसेको। ए हो, मेरो नाम चाहिँ किन चाहियो? ल, त्यति पनि थाहा छैन, फेसबुकमा रिक्वेस्ट पठाउन क्या? सावित्री अलमलमा परी। ए, मेरो नाम छैन, अब आपत पर्ने भयो तपाईँलाई। सावित्री जिस्की। केटो झन् के कम, उसो भए साउनी भन्छु हुन्न? छिछि, के को साउनी? मेरो नाम सावित्री हो, अघि भनेको भए हुन्थेन साउनी। प्राचार्य जिस्कियो। सावित्री आँखा तर्दै बागबजारतिर मोड्यो। प्राचार्य हाँस्दै शङ्करदेवतिर लम्कियो। सावित्री प्राय राति अनलाइन बस्थे। त्यो दिन साँझतिर उसले फेसबुक खोल्ने बित्तिकै देखी प्राचार्यको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। सावित्रीले पनि प्राचार्यलाई साथी बनाउन कुनै आपत्ति देखिन। उसले प्राचार्यलाई आफ्नो अनलाइनको संसारमा भित्राई। पसलको भेट बाटोमा दोहोरियो। बाटोपछि चिया पसलमा, चिया पसलपछि कहिलेकाहीँ कलेजबाट टाप, त्यस्तै त्यस्तैमा कति बेला माया बसिसकेछ। उनीहरूले चालै पाएनन्। उसको साथी बनेर प्राचार्य सावित्रीको घर गयो। प्राचार्य कट्टर बाहुनको छोरो हो। त्यसमा पनि बुवा र हजुरबुवा पूर्वाञ्चलमा मात्र नभई नेपालभरिका विद्वान नाम कमाएका।
ज्योतिष विधाका लागि पनि त्यत्तिकै प्रकाण्ड। हजुरबाले धेरै पढ्न भनेर नाम नै प्राचार्य राखिदिए, तर ऊ कलेजबाट टाप ठोकेर कोदाको झोल र बफ मोमोका डल्ला चाख्न पुग्यो। प्राचार्य पहिले माछा मासु केही पनि खाँदैनथे रे। सावित्रीको मायाको झुम्रामा बेरिएर बफ मोमो खान सक्ने भयो। त्यसपछि के बाँकी हुन्थ्यो र? सुकुटी छैला सामान्य भए। मायालुको खुसीमा सबै चल्यो। प्रेममा सबै कुरा जाहेज हुने रहेछ। सावित्री पनि विभिन्न बहाना बनाएर प्राचार्यको कोठामा गइरहन्थे। त्यतिखेर उसका हजुरबा सन्जे सकेर आचमन गर्दै थियो होलान्। त्यही बेला प्राचार्यले सावित्रीको हात चुम्यो। अल्लारे बेला हात समाउनुबाट सुरु भएको आचमन गाला छुँदै धेरै तलसम्म झर्यो। प्लस टूको सुरुवातबाट चलेको प्रेम गाडी अर्को वर्ष अर्थात् 12 कक्षाको अन्तिम परीक्षासम्म आइपुग्दा पनि रोकिएको थिएन। उनीहरूको बीचमा कुनै पर्खाल थिएन। समाजलाई वञ्चित सबै कुरा तिनका लागि जायज थिए। झापामा प्राचार्यका हजुरबाले बाटेको रूढिवादी संस्कारको बाहुनी डोरी तन्केर काठमाडौँसम्म आइपुगेको थिएन। काठमाडौँको नेवारी संस्कारको सञ्जालले दिउँसो क्याम्पस पढ्ने सावित्रीलाई कस्न सक्दैनथ्यो। साँझ पर्नु अघि ऊ घर पुगिसक्थे। त्यही छुटको स्वतन्त्र दिवसलाई सावित्री र प्राचार्य मिलेर भरपूर उपयोग गरे। फागुनको महिना काठमाडौँको पारिलो घाममा बसेर पढ्दै थियो प्राचार्य। अचानक फोन पनि नगरी टुप्लुक्क आफ्नो अगाडि आइपुगेकी प्रेमिकालाई देखेर छक्क पर्यो। उसले सावित्रीको अनुहार निहालेर हेऱ्यो। अरू दिनको जस्तो अनुहारमा चमक देखेन। के अचम्म, तिमी यहाँ म बिना बाँच्न गाह्रो भयो कि क्या हो? अनि यो जुन जस्तो अनुहार किन अँध्यारो नि? बिहान कलेज टाइममा त तिमी फ्रेस नै थियौ होइन? भन न के भयो? शङ्काले प्राचार्यको मनमा घोचिसकेको थियो। भन्न गाह्रो परेको छ, धेरै नतर्पाऊ, छिटो भन, आखिर कुरा के हो? केटीहरूलाई कति नखरा देखाउनुपर्छ है? कुनै नबुझी केटीहरूलाई दोष नदेऊ, यहाँ आफूलाई टेन्सन भइरहेको छ, त्यही त म सुन्न चाहन्छु। के कुरा हो भन न डियर? I am pregnant. प्राचार्यको कानमा बम पड्किए जस्तै भयो। प्राचार्यको कानमा बम पड्किए झैँ गर्यो। ऊ लगभग तातो कराईमा जिउँदो माछो परे जस्तै उफ्रियो। What? Yes dear, I am. Oh no, कति महिना भयो? 3 महिना र 2 हप्ता। अनि पहिले किन नभनेको? मलाई के थाहा प्रेग्नेन्ट भएको? पहिला नानी पाएकी मान्छे हो र म? केही भएको थिएन, न बमिट आयो न टाउको दुख्यो, पेट मात्र अलि मोटायो, रिङ्गाटा पनि लागेन। अब फेरि मेरो मिन्स पनि टाइममा नहुने भएकाले नै यस्तो भयो होला भन्ने ठाने। के गर्ने प्राचार्य? जे गरे पनि गरौँला, तर तिमी कस्तो बेवकुफ केटी, महिना पुगेर पनि मिन्स नभएपछि मलाई सुनाएको भए हुन्थ्यो। अब एबोर्सन गर्न पनि मिल्दैन। आज कसरी थाहा पायो त? मलाई 3 महिना कटेपछि नै शङ्का त लागेको थियो, तर तिमीसित भन्न डर लागिरहेको थियो। त्यही पनि केही हर्मोनको कमीले पनि हुनसक्छ भनेर पर्खिएकी थिएँ। आज मन नमानेर मम्मीसँग साथीकोमा जान्छु भनेर पुतली सडक गएर किट किने। घर आएर हेरेको त पोजिटिभ देखायो। डरले सातो गएको छ। अब के गर्ने? झन्डै रोएझैँ गरी सावित्री, पर्ख म केही सोध्छु, एबोर्सन गराउँ? हुन्न हुन्न, यो हाम्रो प्रेमको निशानी हो, म यस्तो गर्न सक्दिनँ। अनि के गर्ने त? बिहे गरौँ, पछि पनि गर्नै पर्छ। यति छिटै के भयो त? हामी कलेज पढ्ने भइसक्यौँ। कि मलाई माया गरे जस्तो मात्रै गरेका हो तिमीले? बिहे गर्ने सोच चाहिँ छैन कि मसँग? तिमी मेरी प्रेम हौ, पहिलो प्रेम। 20 रुपियाँबाट सुरु भएको, तर 20 करोडभन्दा महँगो प्रेम। मैले मेरा सबै थोक तिमीलाई मानेको छु, तर विवाह गर्ने उमेर भइसकेको छैन मात्रै भन्न खोजेको। कसरी गर्ने? तिमी तिम्रो घरमा भन, म मेरो घरमा भन्छु। मान्नुभयो ठिकै छ, नत्र आफ्नो खुसी गरौँला। हुन्छ। प्राचार्य र सावित्री सजिलै बिहे गर्ने निर्णयमा पुगेर छुट्टिए। ती दुवैको मनमा भने के हुने हो भन्ने चिन्ताको धमिराले भित्रभित्रै गोलो बनाइसकेका थिए। त्यसैको रुगरुगले तिनको दिमाग किताबमा टिकेका थिएनन्। बेलुकी खाना खाएपछि सावित्रीले आँट गरेर आमासँग सबै कुरा भने। उसको घरमा भूकम्प गयो, भनाभन रुवाबासी नै भयो। आमा चाहिँ बाबुदेखि धेरै डराएकी थिइन्, छोरीको ख्याल नराखेको भनेर आफैमाथि आइपर्ने सङ्कट सम्झेर। त्यो रात आमा छोरी निदाउन सकेनन्। समस्या आएपछि समाधानका उपाय पनि जन्मिन्छन्। जस्तै भए पनि सन्तानको माया कसलाई हुँदैन र? जे नहुनु थियो भइसकेको थियो। सावित्रीकी आमाले भोलि केटोलाई भेटेर कुरा गर्ने निधो गरेकी थिइन्। उता प्राचार्यलाई पनि जाडो महिनामा पनि जेठको जस्तै खलखल पसिना आएको छ। घरमा कसरी कुरा गरौँ? पढ्न बसेको छोरो, उफ, कसरी यस्तो हुन पुग्यो? अब त म सावित्रीलाई धोका दिन पनि सक्दिनँ। मेरै जिद्दीले उसले यी सब कुरा स्वीकार गरेकी हो। प्राचार्य घोरिएको थियो। उसले विगत सम्झियो। पहिलोपटक सावित्री रोएकी थिए जबरजस्ती गर्दा। प्राचार्य आफैले आफूलाई रोक्न नसकेको यो परिणाम हो। मैले नै हो समयलाई रोक्न नसकेको। ऊ निर्दोष छे। मैले उसलाई रोजेको हो। उसले त मैले जे जे भने त्यही मान्दै गई प्रेम भनेर। उसलाई आफ्नो बनाउने सपना देखेर नै शाकाहारी परिवारमा जन्मे पनि बफ मोमो खान थाले। उसलाई मनपर्ने परिकार खुवाउने बहाना गरे। म पनि उसँग नजिक हुन चाहन्थे। प्रेमभन्दा ठुलो केही छैन। म तिमीलाई अथाह प्रेम गर्छु, नत्र मर्छु भनेपछि मात्रै हुन्छ भनेकी थिए। हामी एउटै लेभलमा पढ्ने भए पनि उसको उमेर मेरोभन्दा 5 वर्ष कम नै छ। म ढाडे हुन्जेल झापामा बरालिएर पढ्न नगएकाले मेरो पढाइ ढिलो भयो।
प्राचार्यको मनमा अनेक तर्कना आएको छ। भएन यसरी, घरमा फोन गर्नै पर्यो, तर नेवारकी छोरीसँग बिहे कसरी भन्नु? गाउँका अरूले अन्तर्जातीय विवाह गर्दा उसका हजुरबाले टिप्पा खेलाएको बिर्सेको छैन। मेरो खानदानमा कसैले अर्को जातका विवाह गर्यो भने म कान काट्छु, म यस्तो गर्छु। उफ, हजुरबाको त्यो रवाफ। पहिले आमासँग सबै कुरा गर्नु पर्यो, त्यस्तै सोच्यो प्राचार्यले। नभनी सुख पनि त थिएन। आमासँग फोनमा सबै कुरा भन्यो उसले। फोनमै आमाको लामो रुवाबासी चल्यो त्यो दिन। भाग्यलाई संयोग नै मान्नुपर्छ। उसका बुबा र हजुरबुवा छिमेकीको छोराको विवाहमा पुरोहित बनेर दमक जन्ती जानुभएको रहेछ। भोलि मात्रै फर्किने कुरा रहेछ। प्रेम र भाग्यलाई लिएर प्राचार्यले लामै कुरा गरे आमासँग। आमाले पनि छोरासँग धेरै गुनासो गरिन्। परिवारको प्रतिष्ठा माटोमा मिलाएको, घरका मान्छेले त्यस्तो छोरो जन्माएको भन्दै आमाकै खेदो खनेर बाँच्न नदिने कुरा सुनाइन्। आफूभन्दा पनि अरूकै डरले जिन्दगी काट्नुपर्ने नेपाली नारीको विवश जीवनचित्र र नारीको दयनीय अवस्था देखाइन्। जति गुनासो गरे पनि अब निर्णय फेरिने अवस्था थिएन। यता ब्राह्मण छोराले सन्ततिको बिउ नेवारी ब्याडमा रोपिसकेको थियो। उता आमा भने घरमा आउने आँधीको अनुमानले भयभीत थिइन्। छोरा उनले नै जन्माएकी हुन्, 9 महिना कोखमा राखेर। तर आज यही छोराको पक्षमा बोल्ने अधिकार र सामर्थ्य पनि दुवै छैन उनमा। उनले बोल्नु भनेको बलेको आगोमा घिउ थप्नु बराबर नै हो। सुत्ने कोसिस दुवैले गरे होलान्, तर पनि दुवैजना निदाएका भने होइनन्। जति नै चुपचाप राखे पनि गन्ध हो, चलिहाल्छ, हावा हो, उडाइहाल्यो। छिमेकी कन्सुतलासँग अर्काकै कानमुख गर्ने बानी हुन्छ। झापाको छिमेकमा पनि त्यस्ता कन्सुतलाको कमी थिएन। गाई गुई पुगिहाल्यो। भोलिपल्ट दुवैको घरमा रणाको मचियो। यो बाहुनको छोरो, घर न थर्को, छिछि नेवारको छोरी, के भन्छन् छिमेकले? त्यत्रो दुनियाँको झगडा र अन्तर्जातीय विवाहको विरोध गर्दै हिँडेको म। हजुरबालाई त्यो पाजीले देखेको थिएन र? गु खाने बुद्धि, त्यो अब हाम्रो लागि मरेसर हो। ऊ त्यसकै स्वास्नीलाई चाटेर मरोस्, यो घरमा ल्याउनु पर्दैन। उता प्राचार्यका बा र हजुरबा खस्रे भ्यागुतो उफ्रिए जस्तै उफ्रिए, गाँड कोराकोर गरेर। यता प्राचार्य र सावित्रीले अठोट बाँधे, केही नलागे नारायण स्थानमा गएर टीका सिन्दुर गर्ने भनेर। आमाले के पो बोल्न पाउँथिन्? जिउँदो छोरो मृत घोषणा गरियो, तर पनि ऊ चुपचाप भइन्। विद्रोह र विरोध गर्न सकिनन्। निर्णय गर्ने हक कहाँ थियो र उनको? अधिकार नभएपछि बोल्ने कुरा पनि आएन। घरको मानहानि हुन्छ। छोरी गर्भवती भइसकेपछि सावित्रीको घर प्राचार्यलाई ज्वाइँ स्वीकार गर्न बाध्य भयो। मन नलागे पनि मन्दिरमा टिकोटालो गरेर छोरी प्राचार्यको साथ पठाए। त्यही टोलमा बस्न प्राचार्य र सावित्रीलाई गाह्रो भयो। उनीहरू दिल्ली बजार छाडेर प्रमोदको घरमा डेरा गरेर बस्दै आएका हुन्। दुवैले 12 कक्षा पास गरे। त्यसपछि प्राचार्य कोरियन भाषा सिक्न लागे। सावित्रीले छोरी स्याहार्न सुरु गरी। ती दुवैको परिवारलाई थाहा थियो उनीहरूलाई आर्थिक सङ्कट परेको छ। यस्तो समयमा लुकी लुकी सहयोग गर्ने दुवैतिरका आमा नै भए। सावित्रीको आमा सुटुक्क सावित्रीलाई भेटेर केही पैसा सहयोग गर्थिन्। प्राचार्यकी आमा पनि कसैको साथमा सकेको पैसा पठाइदिन्थिन्। प्राचार्य र सावित्री हाइसन्चोमा मस्त थिए। 3 वर्ष बित्यो। सावित्री अहिलेसम्म कर्म घर गएकी छैन। बिहेपछि उसले घरका मानिस कसैलाई देखेकी पनि छैन। फोटोमा मात्र देखेकी छ परिवारका सदस्य। त्यसमै चित्त बुझाएकी छ। त्यसैलाई भाग्य र नियति सम्झेकी छ सावित्रीले। यसैबीच प्राचार्य कोरिया उड्यो। सावित्री नानी हुर्काउन तल्लीन छे। घरबेटी प्रमिला र उनीहरूको सम्बन्ध घरधनी र डेराबालको जस्तो छैन। सावित्रीको रुने काख प्रमिला, प्रमिलाको दुखेसो पोख्ने ठाउँ सावित्री, एउटै परिवारको जस्तो छ। केही कुरामा पनि भेदभाव छैन। बाहिर कतै जानुपर्दा ढोकामा ताल्चा लगाउनु पनि नपर्ने। विश्वास बलियो हुने हो भने समाजमा भोटे ताल्चा कतै लाग्दैन। प्राचार्यले पनि आफ्नो दाजुभाउजू जत्तिकै मानेको छ प्रमोद र प्रमिलालाई। आफ्नो हुन पनि मन र विचार मिल्नुपर्ने रहेछ। मन नमिले आफ्नो र प्यारो बन्न कठिन हुँदो रहेछ संसारमा। मन नमिले आफ्नो र प्यारो बन्न कठिन रहेछ संसारमा। भावनाको कदर भएन र विचार मिलेन भने एउटै कोख पनि पराई र दुश्मन बन्न पुग्छ। त्यस्तै बुझेकी छ प्रमिलाले पनि। मैया, हजुर आउनुभयो, अब मलाई पनि ढुक्क भयो। आज हाम्रो कम्पनीको 9औं वार्षिक उत्सवको सानो पार्टी छ। म र दाई पार्टीमा जानुपर्ने। केटाकेटी एक्लै हुने भयो भनेर पिर लागिरहेको थियो। फेरि घर पनि एक्लै छोड्ने समय पनि छैन। दिनदहाडै घर चोरिएको खबर पनि सुनिएको छ। भाउजू, केही पिर गर्नु पर्दैन, म हेरिहाल्छु नि घर। हजुर ढुक्क भएर पार्टीमा गए हुन्छ, सावित्रीले भने। प्रमिला माथि आई। केटाकेटीको लागि खाजा खाना तयार पारी। आफ्नो लागि चाहिने सामान पनि ठिक पारी। त्यति बेलासम्म छोराछोरी आए। खाजा दिई, तिनलाई होमवर्क गर्न लगाई। छोरी, आज बाबा र म पार्टीमा जान्छौँ, खाना बनाएर राखिदिएकी छु, सावित्री अन्टीले दिइसिन्छ, खानु अनि भाइलाई सुताएर सुत्नु है। प्रमिला फेरि तल झरी। सावित्री मैया, मैले हजुरको लागि पनि खाना माथि नै बनाएकी छु, केटाकेटीलाई पनि दिइस्यो अनि हजुर पनि खाइस्यो, किन माथि बनाउनु परेको, म यहीँ बनाइहाल्थेँ नि, बेकारमा हजुरलाई दुःख। दुःख सुख केही होइन, हजुर पनि थाकेर आउनुभएको छ। मेरी प्यारी भाउजू, यसरी नै मलाई सधैँ माया गर्नु है, सावित्रीले प्रमिलालाई अँगालो हालेर हाँस्दै भने। प्रमिला माथि आई, आफूलाई सिँगार्न थाली। निलो साडी, सेतो मोतीको माला, टप लगाई, हल्का मेकअप गर्दा बिछट्टै राम्री देखिए। प्रमोद हतारिँदै आइपुग्यो, ढोकैबाट करायो, खै ठिक परिसक्यो त? अँ परिसके। बरु म कस्ती देखिएकी छु? राम्री देखिएको छौ, राम्री। मजुरको प्वाख घुसारेर काग हाँसे जस्तै।
आँखा लाग्ने भयो कि कसो? प्रमिलाले जिस्किँदै सोधी। प्रमोदले सुट लगाउँदै भन्यो, धेरै राम्री भए जस्तो लाग्छ कि क्या हो तिमीलाई? ढुक्क हौ, कसैले आँखा लगाउलो भन्ने डर मलाई छैन। तिम्रो रहर भए पनि त्यो पनि पुरा होस्। दुवैजना जिस्किँदै पार्टीमा हिँडे। ढोकामा सावित्रीले भने, ओहो भाउजू कति राम्री देखिएको। ल है दाई, आँखा लाउला नि कसैले, जोगाएर ल्याउनु है। लायो भने उतै पठाइदिउँला तिम्री भाउजूलाई, हुन्न र? लामो हाँसो चल्यो सबैको। हजुर, कार्यक्रम साहित्य संगमको आजको श्रृङ्खलामा हामीले सुशीला पौडेलज्यूले लेख्नुभएको TRISHA शीर्षकको उपन्यासको केही अंश सुनायौं। यसको बाँकी अंश अर्को आइतबार रातको 9 बजेदेखि 10 बजेसम्म मात्र ढुकढुकी एफएम 95.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। आजलाई भने प्राविधिक मित्र पवनसँगै म कार्यक्रम प्रस्तोता अमृत नेउपाने बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।